जहाँसम्म सिक्किम र नेपालको ऐतिहासिक सम्बन्ध रहेको छ, यस सम्बन्धमा हामीले जानकारी प्राप्त गरे अनुसार सिक्किमको इतिहास अहिलेको सिक्किमको माटोमा 1642 देखि यता मात्र पढाइन्छ। 1642मा नेपालमा आज परेको भूभाग भन्नुहुन्छ भने ताप्लेजुङ, धनकुटा, धरान, मोरङ, विराटनगर अनि बिहारमा परेको अहिले किशनगञ्ज, तितलिया, जलपेश भन्ने आदि ठाउँहरू, आसामको गोवालपाडा जिल्लासम्म र भुटानको कुरा गर्नुहुन्छ भने हार्चु भ्याली र आमाचु भ्याली, अनि उता उत्तरमा कुरा गर्नुहुन्छ भने छुम्बी भ्याली। 1930मा मात्रै हो नेपाल अधिराज्यको नामकरण, नेपाल भनेर अधिराज्यको नामकरण गरिएको। अनि त्योभन्दा अगाडि गोर्खा साम्राज्य भनेर थियो। सिक्किम डल्लै गोर्खा साम्राज्यले क्याप्चर गर्न सफल भएको थियो। सिक्किमको राजा भागेर टिबेट पुगे, टिबेट पुगेर टिबेटले चाइनाको मद्दत लियो अनि चाइनिज आर्मी लागेर चाहिँ गोर्खाली फौजलाई खेदाएर यहाँ टिस्टा खोलासम्म ल्याएर टिस्टा खोलामा सिमाना लगाइयो, जहाँ गोर्खालीहरूले खाँडो पखालेको जिउँदो इतिहास अहिले पनि छ। र त्यो भयो। र पछि यो गोर्खा साम्राज्यको भूभाग हुन गयो टिस्टा खोलादेखि उता। अनि पछि फेरि 1815मा सुगौली, ट्रिटी अफ सुगौली भयो। 1816मा ट्रिटी अफ सुगौली सेकेन्ड भयो। दुई चरण भएको छ। यो दुई चरण ट्रिटी अफ सुगौलीले गर्दाखेरि चाहिँ नेपालको अझै जति पनि भूभाग रहेको छ त्यो भूभागभन्दा कहाँ कहाँ ठुलो भूभाग भारतको पक्षमा गयो अथवा इस्ट इन्डिया कम्पनीको पक्षमा गएको थियो। अनि पछि गएर फेरि यो भूभाग यो डल्लै सिक्किमको टिस्टा खोलादेखि उता डल्लै 1814मा इस्ट इन्डिया कम्पनी र गोर्खा साम्राज्य बिच माझमा युद्ध भएको छ, वार भएको छ। अनि एक सालसम्म चलेको वारमा 1815मा ट्रिटी अफ सुगौली साइन भएको छ। ट्रिटी अफ सुगौली त्यसमा एउटा इतिहासकारले गलत भएको लेख्नुभयो जस्तो हामीलाई अनुभूति भएको छ, किनभने एङ्ग्लो नेपाल वार भनेर लेखेको छ, एङ्ग्लो गोर्खा वार लेख्नु चाहिँ उचित हो। अनि ट्रिटी अफ सुगौली 1815मा जब साइन भयो त्यति बेला ठुलोभन्दा ठुलो भूभाग गोर्खा साम्राज्यले इस्ट इन्डिया कम्पनीलाई सुम्पिएको थियो। त्यति बेला नै यो टिस्टा खोलादेखि सिमाना उता पश्चिमको सिमाना डल्लै भूभाग इस्ट इन्डिया कम्पनीतर्फ पस्यो। त्यति बेला ट्रेड रुट उहाँले यो व्यापार गर्ने मार्ग चाहिँ सबभन्दा छिटो, सर्टकट, छिटो र छोटो बाटो चाहिँ सिक्किम मार्फत भएर टिबेट हुँदै चाइना जानु चाहिँ सहज सम्झेर सिक्किमपति राजालाई उहाँले खुसी बनाउनु लागि लु आजदेखि यो मेची र टिस्टा खोलाको बिचको भूभाग र केही मधेस खण्ड तिमीलाई दिन्छु र तिमीले मलाई यो आजदेखि तिमीलाई दिन्छु, तिमीले मलाई यो व्यापार गर्ने मार्ग मात्रै देऊ टिबेटसम्म भनेर यसरी 1817मा ट्रिटी अफ तितलिया भनेर साइन भयो। 1950 इन्डो नेपाल ट्रिटी भयो, 1950को ट्रिटी। त्यो ट्रिटीको धारा 7 अन्तर्गत यो रिसिप्रोकल ट्रिटी हो अनि फ्री बोर्डर अथवा रिसिप्रोकल हो।
भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय व्यावसायिक उडानको सुरुवात भएको छ। विमानस्थल सञ्चालन भए पश्चात वायु सेवा कम्पनीहरूले व्यावसायिक उडानको सुरुवात गरे पनि विभिन्न कारण देखाउँदै स्थगित गरेका थिए। तर शुक्रबारदेखि यो विमानस्थलबाट पुनः व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। भैरहवा विमानस्थलबाट चारवटा नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्स, संयुक्त अरब एमिरेट्स, युएईको फ्लाइ दुबई, कुवेतको जजिरा एयरवेज र थाइल्यान्डको वायुसेवा थाई एयर एसियाले नियमित उडानको सुरुवात गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका सूचना अधिकारी विनोद सिंह राउतले जानकारी दिएका छन्। यीमध्ये थाई एयर एसियाले शुक्रबारदेखि व्यावसायिक उडान थालेको छ भने अन्य तीनवटाले भने शनिबारदेखि उडान थालेका हुन्। यसअघि पनि उडान गरेर स्थगित गरेको जजिराले पुनः उडानको सुरुवात गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले चारवटा वायु सेवा कम्पनी मार्फत विमानस्थलबाट व्यावसायिक उडानको सुरुवात गरेर अन्य अन्तर्राष्ट्रिय कम्पनीहरूसँग पनि छलफल भइरहेको र सेवा प्रदानका लागि कतार एयरवेज, एयर अरबिया आन्तरिक छलफलमा रहेको बताएका छन्। भैरवा लुम्बिनी सहितका क्षेत्रको भविष्यसँग जोडिएको यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको सुरुवातले पर्यटन क्षेत्रसहित सर्वसाधारणहरू हौसिएका छन्। भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको सुरुवात हुनु हामी सबैका लागि खुसीको विषय हो, भैरहवाका पर्यटन व्यवसायी अमित कुमार गुप्ताले भनेका छन्। यसलाई निरन्तरता दिनुपर्छ र अन्य अन्तर्राष्ट्रिय कम्पनीहरूलाई पनि विमानस्थलमा ल्याउनुपर्छ। इजरायल र हमासबीच युद्ध विरामको पहल गर्दै आएको कतार मध्यस्थकर्ताको जिम्मेवारीबाट पछि हटेको छ। अब इजरायल र हमासले वार्ताका लागि इच्छा व्यक्त नगरेसम्म मध्यस्थता नगर्ने कतारको भनाइरहेको छ। अमेरिकाले कतारमा हमासका नेताहरूको उपस्थितिलाई नस्वीकार्ने बताएपछि कतारको पछिल्लो निर्णय सार्वजनिक भएको हो। कतारले इजरायल र हमास बीचको युद्ध अन्त्यका लागि मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको थियो, तर अहिले मध्यस्थताको भूमिकाबाट आफै अलग भएको कतारको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, कतारले कुनै सम्झौतामा पुग्नको लागि अन्तिम प्रयास स्वरूप 10 दिन अघि सबै पक्षलाई सूचना दिएको थियो कि यदि वार्ता निष्कर्षविहीन भएमा मध्यस्थताको भूमिकाबाट हामी आफै अलग हुनेछौँ। युद्ध अन्त्यको प्रस्ताव हमासले नमानेको भन्दै अमेरिकाले अब कतारमा हमासको उपस्थिति अस्वीकार्य भएको जनाएको छ। कतारको राजधानी दोहामा हमासको राजनीतिक कार्यालय सन् 2012 देखि सञ्चालित रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन आज त्यसतर्फ प्रस्थान गर्ने भएका हुन्। अजरबैजानका राष्ट्रपति इलम अलिएभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जान लागेका हुन्। राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकमध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामी, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमी जन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूल कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26 गतेबाट सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्सले पनि भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः अन्तर्राष्ट्रिय उडान सुरु गरेको छ। विमानस्थल सञ्चालन भएपछि मलेसिया उडान थालेर उडान स्थगित गरेको नेपाल एयरलाइन्सले पुनः शनिबार रातिदेखि काठमाडौँ भैरवा दुबई र काठमाडौँ उडान सुरु गरेको हो। शनिबार राति 11 बजे काठमाडौँबाट 158 यात्रुसहित उडान भरेर भैरवा अवतरण गरेको नेपाल एयरलाइन्सले 11:45 बजे त्यहाँबाट सिधा दुबई प्रस्थान गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक तथा प्रवक्ता दीपक बज्राचार्यले जानकारी दिएका छन्। भैरवा विमानस्थलमा अवतरण गरेपछि जहाजलाई पानीको फोहोराले स्वागत गरिएको थियो। उनका अनुसार नेपाल एयरलाइन्सले उक्त रुटमा साताको 4 दिन आइतबार, सोमबार, बुधबार र शुक्रबार राति 9:30 बजे काठमाडौँबाट उडान भरेर एयरलाइन्स करिब आधा घण्टापछि भैरवा विमानस्थलबाट दुबई प्रस्थान गर्ने तालिका रहेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पका एक वरिष्ठ सल्लाहकारले युक्रेनमा शान्ति स्थापना गर्नमा ध्यान दिने बताएका छन्। रिपब्लिकन पार्टीका रणनीतिकार ब्रायन लान्जाले बीबीसीलाई बताएअनुसार देशको नयाँ प्रशासनले युक्रेनलाई रुसले कब्जा गरेको भूभाग फिर्ता गराउनुको सट्टा शान्ति स्थापना गर्नमा ध्यान दिने बताएका हुन्। ट्रम्प प्रशासनले युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई व्यावहारिक शान्ति विकल्पहरूबारे सोध्न सक्ने पनि बताएका छन्। यदि युक्रेनी राष्ट्रपति जेलेन्स्की क्रिमिया फिर्ता बिना पनि शान्तिका लागि तयार भएमा रुस युक्रेन युद्ध रोक्न सहयोग पुग्ने उनको भनाइरहेको छ। रुसले सन् 2014मा क्रिमिया प्रायद्वीपलाई गाभेको थियो। त्यसको 8 वर्षपछि रुसले युक्रेनमा पूर्ण मात्राको आक्रमण सुरु गरेको हो। ट्रम्पले रुस युक्रेन युद्ध रोक्नु आफ्नो प्राथमिकतामा रहेको बताउँदै आएका छन्। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफ्नै 10-11 वर्षीय छोरीलाई उत्तराधिकारी बनाउने सङ्केत देखाएका छन्। दक्षिण कोरियाको सरकारी गुप्तचर संस्थाका अनुसार किमले आफ्नी छोरी किम जुएईलाई उत्तराधिकारी बनाउन सङ्केत देखाएका हुन्। किमकी छोरी जुए सन् 2022मा आफ्ना बुवासँग पहिलो पटक एउटा मिसाइल परीक्षण कार्यक्रममा देखिएकी थिइन्। किमका 3 सन्तान रहेका छन्। जुए किमसँगै सार्वजनिक समारोहमा देखा पर्ने उनकी कान्छी छोरी हुन्। सन् 2022 पछि लामो समय बुवासँगै सार्वजनिक स्थलमा देखा नपरेकी जुए पछिल्लो समय नियमित जसो सार्वजनिक कार्यक्रममा देखा पर्छिन्। उत्तर कोरियाका सञ्चार माध्यमले सुरुमा उनलाई किमकी प्रिय छोरी भनेर सम्बोधन गर्थे, तर अहिले सम्मानित देशको बिहानीको तारा भनेर सम्बोधन गर्छन्। यी उपनामहरू यसअघि उत्तर कोरियाको शासनमा पुग्ने सम्भावित व्यक्तिका लागि प्रयोग हुँदै आएका छन्। त्यसकारण किमकी छोरी नै किमकी उत्तराधिकारी हुने अनुमान गर्न थालिएको छ। तर उनी बुवाको उत्तराधिकारी बन्छिन् कि बन्दिनन् भन्ने आधिकारिक जानकारी छैन। यसअघि किमकी बहिनी किम यो जोङ पनि यसैगरी सार्वजनिक समारोहमा देखा पर्थिन्। किमको अन्तर्राष्ट्रिय विभाग समेत उनैले सम्हाल्थिन्। त्यतिखेर किमकी बहिनी किम यो जोङ किमको उत्तराधिकारी बन्न सक्ने अनुमान गरिएको थियो। तर पछिल्लो समय किमसँगै सार्वजनिक समारोहमा उनकी छोरी देखिन थालेपछि किमकी बहिनी उत्तराधिकारी बन्ने सम्भावना कम भएको अनुमान गर्न थालिएको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण विगतमा भएका सम्झौता कार्यान्वयनका लागि जोड दिने विषयमा छलफल भएको बताएको छ। नेकपा एमालेको शनिबार बसेको सचिवालय बैठकले आगामी डिसेम्बरमा हुने प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालले उठाउनु पर्ने विषयको बारेमा छलफल भएको एमालेका उपमहासचिव प्रदीप गेवालीले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। डिसेम्बरको पहिलो हप्ता हुने भनिएको भ्रमणमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएको उच्चस्तरीय समझदारी र नेपालका तत्कालीन राष्ट्रपति र प्रधानमन्त्रीले चीन भ्रमण गर्दा भएका समझदारी कार्यान्वयनमा जोड दिइने उनले जानकारी दिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।